जुन यो है रमाइलो वर्ष दिनको ईद अनि 4 दिन 5 दिन बितिसक्यो आज। अनि 5 दिनमा हामीले रमाइलोसँग एक सेकेन्ड पनि खेर नफालिकन रात दिन हामी प्रभुमा, प्रभुको आराधना संगति अनि केही कार्यक्रमहरू सम्रानी जुबेल हामी सबैतिर हामी गरेका छौँ। र आज अन्तिम दिन चाहिँ हामी सबै ठाउँबाट है अनि छोरी मण्डलीहरूबाट पनि हामी सबै आज यस आमा मण्डलीमा भेला भएर अनि आज आराधना महिमा संगति गर्न पाएका छौँ। अनि यहाँहरूलाई दुःख कष्ट साथ आज पहिलोचोटि है कतिपय थाहा नपाएर पनि आज थाहा पाउनु भएर अनि प्रभुले तपाईँहरूलाई ल्याउनु भएको छ। आउनुभएका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ। हुन्छ, अब हामी सेवा सुरु गर्नेछौँ र आजको सेवामा आजको कार्यक्रम अलिकति लामो हुनेछ र आज धेरै प्रोग्रामहरू छ त्यसमा सधैँ जस्तो। अनि आज महिनाको सेप्टेम्बर महिनाको पहिलो हप्ता, अनि त्यसकारण हाम्रो आज प्रोग्रामहरू चाहिँ के छ भने आराधना संगति, आराधना संगतिपछि अभिषेक कार्यक्रम हुनेछ अनि आराधना अनि अभिषेक कार्यक्रमपछि अनि प्रभुभोज हुनेछ। अनि हामी सबैले प्रभुभोज लिएपछि अनि आजको सेवालाई समापन गर्नेछौँ। अनि यो समय अवधिभरि सकभर म छिट्टै नै छिट्टो छरितो रूपमा यसलाई समापन गर्नका निम्ति म कोसिस गर्नेछु। अनि यहाँहरू सबैजनाले अनि यो समयभरि हामी एक मन एक चित्त भएर हामी आराधना संगति गर्नेछौँ है। अनि हुन्छ, आउनुहोस्, हामी संगति गर्नुभन्दा सुरुभन्दा हामी एउटा केही कोरस गाएर हामी सुरु गर्नेछौँ। अनि हामी आज 27 नम्बरको र 29 नम्बरको कोरस गाएर हामी सुरु गर्नेछौँ है।
आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाउँ, र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाउँ। आजको दिन, आजको दिन उनले सिर्जेका, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि बौरी उठे मेरा येशू, मेरो लागि बौरी उठे मेरा येशू। म येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। नेपाली पापी मनलाई पखाली येशूको छेउमा जाऊ। पिलातुसले येशूलाई कोर्रा लगाइदिए, पिलातुसले येशूलाई कोर्रा लगाइदिए, क्रुस बोक्ने कुरेनी भाइले येशूलाई सघाइदिए, येशूलाई सघाइदिए। नेपाली पापी मनलाई पखाली येशूको छेउमा जाऊ। क्रुसद्वारा बग्यो ठुलो रगतको धारा, क्रुसद्वारा बग्यो ठुलो रगतको।
गलगथाको पहाडैमा बलिदान भए, गलगथाको पहाडैमा बलिदान भए, प्यारो प्रभु येशूजीले प्राणदान गरिदिए, प्राणदान गरिदिए। नेपाली पापी मनलाई पखाली येशूको छेउमा जाऊ। शुक्रबारको तेस्रो पहर येशूले प्राण त्यागे, शुक्रबारको तेस्रो पहर येशूले प्राण त्यागे, मृत्यु निद्रा परेको प्रभु तेस्रो दिनमा जागे, तेस्रो दिनमा जागे। नेपाली पापी मनलाई पखाली येशूको छेउमा जाऊ।
हालेलुया। के आज हामीले साँच्चै पापी मनलाई पखालेका छौँ? हालेलुया। साँच्चीकै आज हाम्रो पापी मन पखालेको छैन भने आज हामीलाई येशू ख्रीष्टले कलवरी क्रुसमा बगाएको रगतले पखालिदिनु भएको छ। आमेन। पखालेको छैन भने पनि हामी पखाल्ने कोसिस गर्नेछौँ र येशूको नजिक आउनेछौँ। आमेन। हालेलुया। साँच्चीकै हामीलाई भजन गाउन मन लाग्छ, गाउँदा गाउँदा हामीलाई आनन्द आउँछ, तर हामीलाई समयले पनि छोडिसक्छ है। त्यसकारण हामी भजन गीतलाई यहीँ राखेर यहाँ भजन सङ्ग्रह 146 है, एकमा भन्छ, परम प्रभुको प्रशंसा गर, ए मेरो आत्मा परम प्रभुको प्रशंसा गर।
म जीवितभरि परमप्रभुको प्रशंसा गर्नेछु, म जीवित रहन्जेल परमेश्वरको स्तुति गाइनेछु।
3 नम्बरमा भन्दछ, राजाहरूमाथि त भरोसा नगर, मानिसमाथि पनि नगर, तिनीहरूबाट केही सहायता हुँदैन।
जब
याकुबका परमेश्वरलाई आफ्नो सहायक बनाउने चाहिँ सुखी हुन्छ, जसको आशा परमप्रभु तिनका परमेश्वर हुन्छ। जसले अत्याचारमा परेकाहरूको इन्साफ गर्नुहुन्छ, जसले भोकाहरूलाई खानेकुरा दिनुहुन्छ, परमप्रभुले कैदीहरूलाई छोडिदिनुहुन्छ। धर्मात्माहरूलाई परमप्रभुले प्रेम गर्नुहुन्छ, विदेशीहरूलाई परमप्रभुले जोगाउनुहुन्छ, टुराहरू र विधवाहरूलाई उहाँले सम्हाल्नुहुन्छ, तर दुष्टको युक्ति चाहिँ उहाँले पल्टाइदिनुहुन्छ। आमेन। साँच्चीकै हामीलाई भजन सङ्ग्रहमा भन्दछ 146 अनि एक पदमै भन्दछ हामीलाई के गर भनेको छ? परमप्रभुको प्रशंसा गर। कहिलेसम्म गर भनेको छ? कहिलेसम्म गर भनेको छ? 2 नम्बरमा हेर्नुहोस् त, म बाँचुन्जेल लागि, बाँचुन्जेल भनेको के हो? तपाईँ र मेरो रगत र मासुको शरीर रहन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। तयार हुनुहुन्छ? साँच्चीकै आज हामी परमप्रभुको प्रशंसा गर्नेछौँ। अनि साँच्चीकै भजन सङ्ग्रह 50:23 भन्छ है, धन्यवादको बलि चढाउनेले नै मेरो महिमा गर्दछ। आमेन। के हामी महिमा गर्न तयार छौँ? प्रशंसा गर्न तयार छौँ? त्यसो भने हामी सबैजना उठ्नेछौँ आफ्नो ठाउँबाट। अनि भजन यो स्तुति प्रशंसा गर्नको निम्ति म कोयल ग्रुपका भाइहरूलाई यो समय दिँदैछु। अनि भाइहरूले जुन कोरस भजनहरू गाउनेछ, हामी त्यसको साथ साथ गाएर हामी परमप्रभु परमेश्वरलाई धन्यवाद स्तुति चढाउनेछौँ। अनि यो समयमा हाम्रो किशु भाइलाई दिँदछु, उहाँले गीत गर्नुहुनेछ।
धन्यवाद छ हाम्रो सञ्चालक कोचलाई, मलाई यो समय दिनुभयो। हुन्छ, सबैलाई जय मसीह। हामी यो समय परमेश्वरलाई महिमा अनि प्रशंसा चढाउनेछौँ, किनकि भजन सङ्ग्रह 146मा हामी अघि भर्खरै पढ्यौँ 1 र 2मा, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु भनेर हामीले भनि पनि सकेका छौँ। अब हामी त्यसलाई व्यवहारिक रूपमा उतार्नेछौँ। आमेन। हामी चाहिँ संसारका शासकमाथि, संसारका अरू देवहरूमाथि भरोसा राख्ने होइन, तर हामी जीवित परमेश्वरमाथि भरोसा राख्नेहरू हौँ। त्यसकारण हामी हाम्रो परमेश्वरलाई यो समयमा महिमा अनि प्रशंसा दिनेछौँ।
हामी स्वतन्त्र भएर, हामी कुनै बन्धनमा बाँधिएर होइन, जसरी प्रेरित 16 अध्यायमा 25 र 26मा हामीले पाउँछौँ, जब सिलास र पावल अनि झ्यालखानामा परमप्रभुको प्रशंसा गर्दै थिए, तब अचानक भुइँचालो आएर त्यहाँका सबै बन्धनहरू खोलिदिए, होइन त? आज हामी यो समयमा पनि परमप्रभुलाई स्तुति अनि प्रशंसा गर्दै हामीमा भएका बन्धनहरूलाई खोल्दै हामी स्वतन्त्र भएर उहाँमा रमाउँदै अनि सियोनका राजा परमेश्वरलाई हामी महिमा गर्दै उहाँको सियोनसम्म पुग्नेछौँ। हामी 31 नम्बरको कोरस गाउँदै उहाँलाई उचाल्नेछौँ। यो समय आउनुहोस्, हामी सबैजना तालीहरू बजाउँदै अनि उहाँलाई महिमा अनि प्रशंसा दिनेछौँ।